दर्शकहरू, धेरै धेरै स्वागत छ। कहाँबाट म चाहिँ यो भन्न सक्दिनँ, किनभने म त्यस्तो ठाउँमा उभिएर बोलिरहेको छु दर्शकवृन्द, नेपालको सङ्घीयताको उत्कृष्ट नमुना म तपाईँलाई देखाउन गइरहेको छु।
यो तारन्तार हामीले चाहिँ घचघचाइराखेका छौँ। यो दुईटा चाहिँ वडा कार्यालय एउटै ठाउँमा बस्छ भने काम गर्न त हामीलाई चाहिँ डिस्टर्ब असर भइराखेको छ।
त्यो भोटरहरू र घरहरू अहिले 24मा छन्। यसकारण मेरो दाबी छ यो 24मा हुनुपर्छ।
तपाईँ छोड्नेवाला छैन? तपाईँ
म छोड्नेवाला छैन।
यो चाहिँ ठाउँ जुन यो भवन छ नि, यो भवन चाहिँ कुन उपमहानगरपालिकाभित्र पर्छ?
यो 18 जितपुर सिमरा उपमहानगरपालिकामा पर्छ।
यो अहिले जुन भवन छ, यो भवन चाहिँ 24 नम्बर वार्डकै हो।
भवन छ, 24 नम्बर वार्डकै हो मेरो दाबी छ। हामी एउटै गाउँको मान्छे होइन, हामीले आपसमा विवाद गर्नुभन्दा यसको उच्च स्तरीय समिति एउटा बनाएर यसलाई छिनोफानो गरिदियो भने हामीलाई सदर मन्जुर छ।
म जितपुर सिमरा उपमहानगरपालिकाको दुईवटा वाडा र कलैया उपमहानगरपालिकाको एउटा वाडाको एउटै भवनबाट म बोलिरहेको छु दर्शकवृन्द। यो एउटा नेपालको सङ्घीयताको उत्कृष्ट नमुना हामी देख्न सक्छौँ। एउटै भवनमा कलैया उपमहानगरपालिकाको 24 नम्बर वडा र एउटै भवनमा जितपुर सिमरा उपमहानगरपालिकाको यो 18 र 17 नम्बरको संयुक्त वडा कार्यालय भनिएको छ, तर अहिले 18 नम्बर वडा रहेको छ। विरोध र विवादका बीच अझै पनि यो भवन जितपुर सिमरा उपमहानगरपालिकाको हो या कलैया उपमहानगरपालिकाको, त्यो चाहिँ है अहिलेसम्म निर्कल हुन सकिरहेको छैन। आउनुहोस्, भित्र कसरी काम कारवाही भइरहेको छ म तपाईँलाई देखाउन चाहन्छु। उत्कृष्ट नमुना हामी यहाँ हेर्न सक्छौँ दर्शकवृन्द, आउनुहोस् हेरौँ। यहाँ अहिले हामी हेरौँ, यो अर्जुन प्रसाद दाहाल उहाँ वार्ड अध्यक्ष हुन्छ, 18 नम्बर वार्डको वार्ड अध्यक्ष हुनुहुन्छ। आउनुहोस्, हामी भित्र छिर्छौँ। यहाँ वार्ड अध्यक्षजी बसिराख्नु भएको छ, यसलाई बन्द गरिदिउँ। ठिक छ। नमस्कार,
नमस्कार।
तपाईँ जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 18 को वार्ड अध्यक्ष हुनुहुन्छ।
18
पहिला यहाँ 17 र 18 एउटै भवन थियो, एउटै थियो पहिला।
एउटै थियो।
अलिक क्लोजमा आऊ पुष्पजी।
अब यो मनरुवा गाउँ विकास अन्तर्गत चाहिँ नि यो जसरी कि तिनवटा वार्ड चाहिँ नि विभाजन भयो, त्यसमा चाहिँ नि 17, 18 अनि 24 कलैया उपमहानगरपालिका पनि यसमै चाहिँ नि तिनैवटा वडाको चाहिँ नि कार्य सञ्चालन भइराखेको थियो। त्यसले चाहिँ नि अनि त्यसपछि अब यो निर्वाचन भयो। निर्वाचन भइसकेपछि अनि हजुरको 17 नम्बर वडा चाहिँ नि जैतापुरमा गयो र अहिले कलैया उपमहानगरपालिका र जितपुर उपमहानगरपालिका 18 र 24 कलैया चाहिँ नि यो पूर्व गाविस भवनमै दुवै सञ्चालनमा छन्।
अब एउटा कुरा, यो गाविस भवन पहिलाको मनोरमा गाविस थियो,
मनरुवा गाविस
अहिले उपमहानगरपालिका भयो।
यो दुईटा उपमहानगरपालिका भयो।
अब यो अहिले हो के यो?
तर यो अहिले त भन्ने हो भनेदेखि त वडा कार्यालय हो। यो वडा कार्यालय वास्तवमा एउटा वडाको वडा कार्यालय हुनुपर्ने हो, जुन जितपुर सिमरा चाहिँ नि 18मा पर्छ। अब यो 24को चाहिँ नि अब वातावरण नमिलेर हो कि के हो, अब पहिलेदेखिकै पूर्व गाविस भएकोले चाहिँ नि उहाँहरू पनि यही काम।
होइन, तपाईँले अहिले भनिदिनुहोस् न, यो चाहिँ अब एकदमै यो सङ्घीयताको उत्कृष्ट नमुना हामी भन्न चाहन्छौँ दर्शकवृन्द।
हजुर,
यो चाहिँ ठाउँ जुन यो भवन छ नि, यो भवन चाहिँ कुन उपमहानगरपालिकाभित्र पर्छ?
यो 18 चाहिँ जितपुर सिमरा उपमहानगरपालिकामा पर्छ। यो
सिमाना कहाँ हो त्यसको? सिमाना कहाँ हो? सिमाना
सिमाना जस्तै यो चाहिँ नि तपाईँको यो सडकै हो। यसभन्दा चाहिँ नि त्यो पार तपाईँको 24 नम्बर चाहिँ नि पर्यो यतापट्टि।
भनेको यो अहिले देखिएको स्कुल 24 नम्बर
हजुर, यो 24 नम्बरमा स्कुल पर्यो अनि यता पर्यो तपाईँको चाहिँ नि 18 नम्बर। त्यो 24 नम्बर वार्ड, यता पश्चिमपट्टि चाहिँ नि तपाईँको 18 नम्बर वार्ड।
वार्ड
हजुर,
भनेको यो त्यो चाहिँ उपमहानगरपालिका को 24 पर्यो,
हजुर,
कलैया उपमहानगरपालिकाको यो रोड पारिपट्टिको
कलैया उपमहानगरपालिका पारिपट्टिको अनि रोडभन्दा यता पश्चिमपट्टि चाहिँ नि तपाईँको जितपुर सिमरा चाहिँ नि वडा नम्बर 18 पर्यो।
18 पर्यो।
हजुर,
अनि अहिले यहाँ चाहिँ कलैया उपमहानगरपालिकाको 24 नम्बर वार्डको कार्यालय चाहिँ किन रहेको छ त?
अब यो त पहिलेदेखि नै चाहिँ अब यो गाविस भएकोले वार्ड चाहिँ तपाईँको चाहिँ नि विभाजन भयो। अब उहाँहरूको पनि अब वडा कार्यालय नभएकोले पनि हुनसक्छ होइन।
होइन, एउटै भवनमा कार्यालय हुँदाखेरि चाहिँ अझ दुईवटा छुट्टा छुट्टै स्थानीय तहको सेवाग्राही झुक्किँदैन?
झोकिन त झोकिँदैन, किनभनेदेखि नि अब पहिलेदेखि नै तपाईँको वास्तवमा चाहिँ नि मनरुवा गाविसको चाहिँ नि भूगोललाई हेरेर चाहिँ नि यहाँ चाहिँ नि काम हुने भएकोले त्यो हिसाबले। तर चाहिँ नि अब यो माथिल्लो निकायले गर्नुपर्ने कुरा चाहिँ अब हामीले चाहिँ नि यो किन भएन भन्न सक्ने कुरा त आएन। यो तारन्तार हामीले चाहिँ नि घचघचाइराखेका छौँ। यो दुईवटा चाहिँ नि वडा कार्यालय एउटै ठाउँमा बस्छ भने काम गर्न त हामीलाई चाहिँ डिस्टर्ब असर भइराखेको छ। यसले गर्दा यसलाई के गर्ने भनेर मैले आजै बिहान पनि हाम्रो मेयर साहबसँग चाहिँ कुराकानी गरेको थिएँ। मेयर साहब एकदम अप्ठ्यारो भइरहेछ, किनकि अब चाहिँ कर्मचारीहरू पनि बढ्दैछन्। यो हिसाबले चाहिँ अब के गर्ने भन्दा म ठिक छ कुराकानी गर्दैछु भन्ने कुराहरू गर्नुभयो। त्यसै गरी चलिरहेछ अहिले दुःखै दुःखले। हजुर,
आउनुहोस्, हामी अब यो कलैयातिर जाउँ। हामी अघि जितपुर सिमरामा थियौँ, अब कलैयातिर जाउँ बिस्तारै। आउनुहोस्, मलाई फलो गर्नुहोस् होइन। अघि जितपुर सिमरामा थियौँ, अब हामी कलैयातिर प्रवेश गर्छौँ। यो चाहिँ कलैया होइन त, यो कलैया पऱ्यो। हाम्रो कलैया उपमहानगरपालिकाको 24 नम्बर वार्डको वार्ड अध्यक्ष हरिलाल चौधरी, तपाईँलाई स्वागत छ।
नमस्कार, हजुरहरूलाई पनि स्वागत छ।
वार्ड अध्यक्ष, यो हामीले कलैयामा छौँ, अघि जितपुर सिमरामा थियौँ,
कलैयामा छ, जितपुर सिमरामा, दुइटै एकै ठाउँमा छौँ भनौँ न अहिलेसम्म।
एकै ठाउँमा छ। यो खासमा यो अलिकति उत्कृष्ट नमुना मैले अलि व्यङ्ग्यात्मक ढङ्गले भनिरहेको छु, कसरी एउटै भवनमा हुन पुग्यो?
एउटै अब पहिलेदेखि गाविस हुँदैखेरि एकै ठाउँमा काम हाम्रो हुँदै आइरहेको थियो र साबिक मनहरवालाई तीन टुक्रामा विभाजन भयो। जब यो संरचना, नयाँ संरचना लागू भयो नेपालमा, अनि त्यो बेलामा हाम्रो तीनवटा वार्ड बन्यो। तीनवटा वार्डमा 17 नम्बर वडालाई अलि अपायक परेको हुनाले ऊ आफ्नो जैतापुरमा सारेर लग्यो र हामी दुइटै छिमेकी भनौँ न, एउटै वार्डलाई दुई टुक्रामा दुई स्थानीय निकायमा जानु पर्यो। अनि त्यो हुँदाखेरि अब यहाँ को सरेर जाने को बस्ने भनेर हामीमा उनै चलिरह्यो। आफ्नो स्थानीय निकायहरूमा उहाँले पनि पहल राख्नुभएछ, म पनि गरिरहेको छु। वास्तवमा यो कसको हो त?
कसको हो त यो त्यसो भए?
अब मेरो दाबी त आफ्नै हिसाबले मेरो हो भनेर मेरो दाबी छ। जस्तै 7 नम्बर वडाको जुन बस्तीहरू छन् नि, अहिले तपाईँको 18मा छैन। 7 नम्बरको बस्ती जुन साबिक नापी 21 सालको 22 सालको थियो, त्यो बस्तीहरू अहिले 24मा छन्। नागरिकता पनि 24को छन्, ए के भन्छ 7 नम्बर वडाको छ। र त्यही हिसाबले मेरो दाबी, जस्तै यहाँको यो जुन हामी वडा कार्यालय बसेका छौँ नि, यही किताका बस्तीहरू तपाईँको वार्ड नम्बर 7मा छ र त्यो 7 अहिले 24मा छ, कलैया 24मा छ,
भनेपछि यो अहिले जुन भवन छ, यो भवन चाहिँ 24 नम्बर वार्डकै हो।
भवन छ, 24 नम्बर वार्डकै हो मेरो दाबी छ,
दर्शकवृन्द, एकछिन अगाडि अर्जुन प्रसाद दाहालजीले जसरी उहाँ वार्ड अध्यक्ष जितपुर सिमरा उपमहानगरपालिकाको हुनुहुन्थ्यो 18 नम्बर वार्डको, उहाँले यो आफ्नो दाबी गर्नुभएको थियो भने अहिले फेरि उहाँले कलैया उपमहानगरपालिका वार्ड नम्बर 24 का वार्ड अध्यक्षको दाबी छ यो भवन 24मै छ।
24मै छ। जस्तै मैले भने नि, यही किताको घरहरू जुन बसेका छन् नि, त्यो भोटरहरू र घरहरू अहिले 24मा छन्। यसकारण मेरो दाबी छ यो 24मा हुनुपर्छ,
तपाईँ छोड्नेवाला छैन तपाईँ।
म छोड्नेवाला छैन।
यो कहिलेदेखिबाट यो स्थानीय तहको निर्वाचन पछि नै यो कुराको दाबी, अब यो संरचना
यो संरचना चेन्ज भएपछि जुन बेलामा हामी निर्वाचित भएर नयाँकै बेलामा उहाँहरू कर्मचारीहरू सचिव मतलब दुवैतिरको यसमा बस्दै आएको कारणले पनि होला, हामी आएपछि यसैमा हामीलाई पनि तपाईँको पदस्थापन गरे, यसकारण पनि होला।
त्यस्तो अब यो हेर्नुहोस् न, सेवाग्राही पनि झुकिन्छन्, दुईवटा स्थानीय तह, यो फेरि दुईवटा एउटै वार्डको एउटै स्थानीय तहको दुईवटा वार्ड होइन, दुईवटा स्थानीय तहको दुईवटा वार्डको विवाद हो यो।
दुईवटा वार्ड। अब हामी त अब भाइचाराको हिसाबले छिमेकी छिमेकी नै हौँ। यस हिसाबले हामी यसबारेमा आपसमा विवाद गर्नुभन्दा हामीले आफ्नो आफ्नो स्थानीय निकायलाई अब के कसरी हो उहाँहरूले नै बसेर छलफल गरेर उहाँको हो भने ठिक छ, उहाँको हो, मेरो हो भने मेरो हुनु पर्यो। तर दाबी मेरो चाहिँ 24कै हो भन्छु, दाबी छ।
दाबी छ। भनेपछि अहिले तपाईँहरूको चाहिँ उतातिर जितपुर सिमराले मेरो भन्ने, यतातिर तपाईँले कलैयाले मेरो भन्ने।
त्यसकारण त मैले भनिनँ, हामी एउटै गाउँको मान्छे होइन, हामीले आपसमा विवाद गर्नुभन्दा यसको उच्च स्तरीय समिति एउटा बनाएर यसलाई छिनोफानो गरिदियो भने हामीलाई सदर मन्जुर छ।
अब तपाईँले एउटा कुरा भन्नु पर्यो, मैले मेरा दर्शकहरूलाई म कहाँ छु भनेर परिचय दिने, मेरो लोकेसन।
अब लोकेसन दिँदाखेरि तपाईँहरू कलैया उपमहानगरपालिका वडा नम्बर 24 को कार्यालयमा हुनुहुन्छ अहिले।
वडा। दर्शकवृन्द हेर्नुभयो, नेपालमा यस्तो सजिलै गरी यसरी सङ्घीयता आउनको लागि धेरैको बलिदानी छ। सङ्घीयता नेपालमा एकदमै सङ्घर्षले आयो, तर यसको सही व्यवस्थापन हुन नसक्दाखेरि को यो उत्कृष्ट नमुना हो। दर्शकवृन्द, तपाईँलाई हामीले देखायौँ कि जितपुर सिमरा उपमहानगरपालिका यो 12 जिल्लामा छ, यसको 18 नम्बर वार्ड र जितपुर सिमरा उपमहानगरपालिकाको पहिला यहाँ 17 पनि थियो र अहिले कलैया उपमहानगरपालिकाको 24 नम्बर वार्ड एउटै भवनमा रहेको छ। दर्शकवृन्द, अब तपाईँलाई मैले यो दृश्य नेपालका धेरै ठाउँमा छन्। दर्शकवृन्द, नेपालका धेरै ठाउँमा यो दृश्य छ। यसलाई सही व्यवस्थापन हुनु जरुरी छ। सिमाना विवादको कारणले गर्दाखेरि एकअर्काले दाबी गर्ने क्रम अहिलेसम्म पनि स्थानीय तह घोषणा भएको, स्थानीय तहको निर्वाचन भएको पनि झन्डै 2.5 वर्षभन्दा बेसी भइसकेको छ। अझैसम्म पनि यो विवाद टुङ्गोमा आएको छैन। यो भन्दै तपाईँलाई मनमा के के लाग्यो सबै लेख्नुहोला कमेन्टमा, र भिडियो कस्तो लाग्यो तपाईँले सेयर पनि गर्नुहोला। आजलाई म सन्ताेष देउजा बिदा हुन्छु। नमस्कार।